हैट, गुड मर्निङ। 20 तारिक, जुनको 20 तारिक अब भेटार लाग्यो है त। भेटारकै स्लो वक।
है त अब हामी उकालो है त। कस्तो रहेछ त हाम्रो यो भेडाटारको स्काई वक। हाम्रो टिकट घर होला यो, होइन? क्याफे पो रहेछ त्यो त। क्याफेको बन्दोबस्त रहेछ यहाँ। यहाँ टिकट काउन्टर। स्काई वकको चाहिँ एकजनाको 500 रहेछ है त टिकटको दाम। हाम्रो बहिनीहरूले दिनुभयो 500 रुपिस इच। अब हामी लास्टमा उकालो होइन हजुर? लु त ठिकै छ होला है, ठिक छ नि होइन? ल हजुर। ए ल है त, हामी टिकट पनि चेक भयो। यहाँ त एस्केलेटर हुनुपर्ने हो नि खै। ए ल, उहाँ चाहिँ अब दौडिनुहुन्छ पचपन्न चाहिँ। यो खुड्किलोमा चाहिँ उहाँको रनिङ जान्छ। लु त अझै माथि म पनि नसक्ने रहेछ त खुड्किलो त। ओहो लु त हजुर, त्यहाँबाट चाहिँ अब अझै टपमा। ल गेट सेट गो हुन्छ है। ओह ल लु दिनुहोस् गेट सेट गो। यस्तो छरी त दिँदै हुनुहुन्छ उहाँले, पचपन्नले सहदेव छ। यो हो नि त हाम्रो धराने रनिङ त, धराने रन हो यो चाहिँ। अझै टपमा पुग्नु पऱ्यो भने त।
धरान रनको प्र्याक्टिस हुँदैछ।
उफ
सम्झना आदरणीय
ल स्काई वकर टावर चाहिँ यो हो मलाई जहाँसम्म लाग्छ। यहाँ चाहिँ के हो, क्याफे होला होइन? यहाँको पुरानो टावर त त्यहाँ डिसमेन्टल भएको छ नि त। यहाँ कता थियो है? यहाँ कता खाने पनि थियो नि त है। ओहो है, पुरानो टावर चाहिँ यहाँ थियो। ल अब यो हो स्काई टावर होइन। यहाँबाट सट्टै कहाँ धरान पुग्छ हामी? के कता पुग्छौँ यहाँबाट चाहिँ?
यहाँदेखि होइन
रमिता हेर्ने। ए रमित हेर्ने मात्रै हो है? टेरिका धरानतिर जाने छैन यहाँबाट सिधै है। टेरिका यस्तो छ है यहाँको कार्यक्रम। अब 360 उहीँ अरे होइन, फ्री फल जम्प। यो चिज रहेछ यहाँ फ्री फल जम्प। धारले हुँदैन। यस्तो छ है। अब यहाँ फोटोको बन्दोबस्त रहेछ होइन। फोटो खिच्यो भने कति घन्टामा निक्लन्छ बाबु? यस्तो फोटोहरू 10 मिनटमा है, 400। ल यो बन्दोबस्त पनि छ है यहाँनिर चाहिँ। फोटो खिचेर एकैछिनमा फ्रेम बनाएर दिनुहुन्छ यहाँ भाइले होइन। अब कसैको चाहिँ अब यहाँनिर ऊ छ भने, डेटिङ छ भने होइन, रोजको पनि बन्दोबस्त रहेछ यहाँ। जो आउनुहुन्छ हरेक पर्पजले आउनुहोस्।
होइन, हाम्रो भिन्नै पर्पज छ, कसैको हुनसक्छ नि, के थाहा होइन। धन्यवाद भाइ। हो यहाँ स्विमिङ हो।
यहाँ पर्छ यो लाउनु पर्छ यो लाउनु सिसा हो, स्क्रच हुन्छ।
ए यहाँ सिसा होला नि त, स्क्रच हुन्छ भनेर। ल अब हामी स्काई वकमा जान्छौँ है त। यो अलिकति परसम्म रहेछ, अनि यहाँबाट जम्प पनि छ कि क्या हो भन्दाखेरि त कुरा सुन्दा त होइन। ल अब हामी यहाँ जुत्ता खोलेर हामी अर्को जुत्ता लगाउँछौँ। ए यहाँ दाइले जुत्ता दिँदै हुनुहुन्छ, अब यो जुत्ता चाहिँ खोल्नुपर्छ।
होइन त्यो नखोल्दा हुन्छ।
ए यही माथि, ए ल ल यही माथि यो लगाउने चाहिँ अब जुत्ताको खोल रहेछ है त।
यहीमा घर बनाउनु पर्ने थियो।
यो हो नि त। ल आमा, यहाँबाट सुरु भयो है त हाम्रो चार्ल्स पोइन्टको पाखा हिँड्नु यस्तो छ है। अब आज फगी भएकोले गर्दाखेरि भ्यू केही छैन।
धरानको भ्यू चाहिँ फगीले आज जिरो।
हो धरानको भ्यू चाहिँ आज जिरो हो। ओहो हो, नो मोर भ्यू। ग्लास रहेछ।
अलिकति थोरै डर लाग्दो है।
ए त्यहाँबाट उता जानु पनि पाइएन आज।
पाइन्छ।
हामी निस्किहाल्यौँ है त, तपाईँहरू फोटो खिच्नुभन्दा अगाडि। ल यहाँ फोटो खिच्ने कार्यक्रम पनि रहेछ, हामी यता जाउँ है त, गइहालौँ है हामी। ल यो चाहिँ टप हो है त।
हङकङको ओसन पार्कको माथिको जस्तो मात्रै
झ्याम्मै सिसा फुट्यो भने त फेरि म त सुइँ तल पुग्छु नि, घारीभित्र कहाँ हो कुनै होइन।
भन्नु न। यो बरु क्लियर हुँदाखेरि केही डर हुँदैन, फगीले गर्दा के अरे कुहिरोले गर्दा अलिकति हुँदो रहेछ
कुहिरोले गर्दा अलिकति कहाँ हो कहाँ हो जस्तो भयो त आज त। ए फगीले गर्दा कहाँ हो कहाँ हो जस्तो भयो त।
पहिला पहिला।
ओह नाइस, हाम्रो पनि फोटो खिचौँ न त यार।
ल।
यो ठाउँको नि सर कतिसम्म कतिजना क्यापासिटी क्षमता कतिजना? 30जना, 200जना भनेपछि थुप्रै हो 200जना भनेको त है। यो यहाँ आएको आर्म्स, यो चाहिँ टावरको एकदमै टुप्पाको भाग हो। यसको क्षमता चाहिँ 200जना व्यक्तिको भनेपछि भयङ्करै हो यतिको होइन। टावर यहाँ माथि छ। अनफोर्चुनेटली टावर चाहिँ अब यहाँ कुनै समस्या आएकोले गर्दाखेरि आज जान पाइएन, त्यस्तो रहेछ। अभाग्यवश आज घाम लागेन, फोगी भयो। अब हामी निक्लने यता हुन्छ, रमाइलो। पहिलाको टावर त परिणत भएर यस्तो भएछ। ल है त स्काई टावर जसले यो भिडियो देख्नुहुन्छ नि एकचोटि आउनुहोस् है त। धरान आउँदाखेरि छोटो समय लिएर, आधा घन्टाको समय लिएर च्याट्टै आउनुहोस् हाम्रो धरानको भ्यू टावर, सरी भेरेटारको भ्यू टावर घुमेर जानुहोस्। हुन्छ, thank you. हेर त टिकटक बनाउने। अब यहाँ जुत्ता खोलेर यो छोडिराख्न पर्छ।
कहाँबाट आउनु सर?
हजुर
कहाँबाट आउनु?
हामी धरानै हो।
धरान पार चाहिँ
पहाड चाहिँ मेरो रुम्जाटार, सुन्नुभयो हो रुम्जाटार?
सुने रुमतिर क्या फोटो काठमाडौँ
रुम्जाटार भनेको नि ओखलढुङ्गा, 3 नम्बर ओखलढुङ्गा।
रुमिटार ओखलढुङ्गा हो। सुनेको राई हुनु
ओखलढुङ्गा हजुर। हामी पक्का खाँटी राईहरू।
मन त
होइन म थुलुङ, उहाँ बान्तवा, तपाईँ बान्त हो?
म चाहिँ भन्त
मन त पक्का खाँटी मन त
ए कहाँ खाडा खाडा खाडा
खाँटी है, नेचर हो भने पक्का बन्तवाको गन्ध आउँछ नि त।
ओडानी ए दिसो पाछा
nga ngumma
ल
खारिसी बाटे
इङ्का रुचैन
बन्टै मोलो बन्टै
आउँदैछ पार अलिअलि।
होइन, बोल्नु पऱ्यो नि भाषा अलिअलि त ठिक छ नि, भाषा त बोल्नु जानेको राम्रो हो नि।
म यो दुवार।
ल यता के हो, कति सालमा बनियो यो?
हजुर
कति सालमा बनियो रहेछ?
यो भयो थुप्रै भयो।
ल अब हामी फेरि यहाँबाट हामी लागौँ होला।
5 इयर्स भएछ हौ।
ए हो बनाएको 2020मा बनाएको रहेछ त होइन?
अँ त्यस्तै हो। बनाउनु चाहिँ थियो तर वास्तै हुँदैन।
त्यही त, राम्रो रहेछ यतिको। ल
ठिकै छ तिम्रो
ए
यो सोलर पनर।
टेलिफोनको रिङ पनि बज्दैछ। ए यता पनि छ बाटो, ल जाउँ त्यताबाट। ल हाम्रो स्काई वकको टुर चाहिँ अब हाम्रो अन्त भएर हामी ओह्रालो लाग्छौँ है त फेरि कार पार्कतिर।
टोइलेट
ए यो त टोइलेट भयो। ए यहाँ टोइलेटको बन्दोबस्त पनि रहेछ है, राम्रै रहेछ होइन, मेल फिमेल। मैले त यो हेरेको छु तर यो चाहिँ बन्दै गरेको रहेछ नि त, त्यसले गर्दाखेरि यहाँ पुरुष हो उता महिला है त। ल अब हामी ओह्रालो झरौँ है त।
यहीँ पनि छ। अस्ति हामी एकपल्ट तर यसो पाहुनाहरू आयो भने आइबस्छ कि। अस्ति भनेको थिएँ मैले दसैँ पछाडि होइन, पङ्सी र दसैँको बिचमा भिड थियो टन्नै, झनै लगभग 300 जना रहेछ मान्छेहरू।
यहाँ खाजा साजाको बन्दोबस्त छ। ए कार पार्क यहाँ तलै छ टन्नै। यता कता जान्छ अब?
यता यता पर
यता त फेरि अफ रोड पो होला होइन, गन्दम पर यहाँ क्याम्प थियो नि एउटा,
आर्मी क्याम्प होइन, आर्मी क्याम्प निकै पर हो।
निकै पर। उता जानु जरुरी छ र केही छ छैन होला।
तर अब यसो फर्किनु यहाँ
बरु हामी कि उता नाम्चेतिर जाने हो कि डाँडा बजारतिर जाने हो कि?
डाँडा बजार बाटो राम्रो छैन, बरु त्यो
बाटो त यो कुइनेटो मात्रै राम्रो छ नि, त्यहाँबाट उता त यस्तो दामी छ नि हजुर। अस्ति गएको थिएँ म,
के हो यो कुइनाको कामले बिगारेको छ है।
कुइनेटो खै थाहा भएन, खन्दै थियो अस्ति। यस्तो त्यो टर्निङ क्या त यो डाँडा।
हजुर हजुर।
उता त फेरि तपाईँको त भयङ्कर रेडी टु पिच ठुलो बाटो बनाएको छ नि त।
अब पहिला त हामी गइबस्थ्यौँ त्यो डाँडा बजार त्यता, म यो बाटो मात्रै लिएर।
ल हाम्रो स्काई वकको हाम्रो ट्रिप चाहिँ यहाँ आएर अन्त भयो। Thank you for watching होइन। अब हामी फेरि बिस्तारै उता लाग्छौँ धरानतिर है त। Thank you for watching, thank you, bye bye.